नमस्ते, म मजिना राजोपाध्याय, तपाईहरुलाई आजको कक्षामा स्वागत छ। आजको कक्षामा हामी कक्षा 11 फिजिक्समा रहेको हिट एन्ड थर्मोडायनामिक्सको एनोमलस एक्सपान्सन अफ वाटरको बारेमा अध्ययन गर्न गइरहेका छौँ। अब हामी कक्षातिर लागौँ। आजको कक्षामा हामी थर्मल एक्सपान्सनमा एनोमलस एक्सपान्सन अफ वाटरको बारेमा हेर्न गइरहेका छौँ। एनोमलस एक्सपान्सन अफ वाटर, सबै सब्सटेन्सेसहरू कुनै पनि चिजहरूलाई हामीले हिट गर्दाखेरि चाहिँ त्यो एक्सपान्ड हुन्छ, त्यसको भल्युम बढ्छ र कुल गर्दाखेरि चाहिँ त्यो कन्ट्र्याक्ट हुन्छ, त्यसको भल्युम चाहिँ घट्छ, एक्सेप्ट वाटर, वाटरको बाहेक। र वाटरको पनि त्यसमा टेम्परेचर रेन्ज हुन्छ, 0 डिग्री सेल्सियसदेखि 4 डिग्री सेल्सियससम्मको टेम्परेचरमा चाहिँ यो जुन बिहेभियर छ, एक्सपान्ड, हिट गर्दाखेरि एक्सपान्ड हुने र कुल गर्दाखेरि कन्ट्र्याक्ट हुने जुन बिहेभियर छ, त्यसको ठ्याक्क उल्टो बिहेभियर चाहिँ देखाउँछ। र त्यस्तो अनयुजुअल बिहेभियर भनेको नै के हो त? एनोमलस एक्सपान्सन अफ वाटर हो। र अनयुजुअल बिहेभियर भनेको मतलब चाहिँ वाटरलाई when water is heated from 0 to 4 degree Celsius, when water is heated from 0 degree Celsius to 4 degree Celsius, except instead of expand हुनको सट्टा त्यो चाहिँ कन्ट्र्याक्ट हुन्छ। It contracts, water contracts भनेको चाहिँ यसको भल्युम चाहिँ घट्छ। It contracts on heating भनेको मतलब के हो त? Its volume decreases. 0बाट 4 degree सेल्सियसमा हिट गर्दाखेरि चाहिँ त्यसको भल्युम डिक्रिज हुन्छ, भल्युम डिक्रिजेस। र भल्युम र डेन्सिटीमा के रिलेसन छ त? भल्युम डिक्रिज भयो भने डेन्सिटी बढ्छ। त्यो भनेको के हो त? 0बाट 4 डिग्री सेल्सियसमा चाहिँ डेन्सिटी अफ वाटर चाहिँ के हुन्छ? इन्क्रिज हुन्छ। Density increases, yes density increases. र यस्तो पेकुलियर बिहेभियर र अनयुजुअल बिहेभियर जुन छ, वाटरले देखाएको जुन अनयुजुअल बिहेभियर छ at temperature 0 to 4 degree Celsius, जसमा चाहिँ वाटरलाई हिट गर्दाखेरि चाहिँ त्यसको भल्युम बढ्नको सट्टा चाहिँ त्यो कम हुन्छ, कन्ट्र्याक्ट हुन्छ, त्यस्तो अनयुजुअल बिहेभियरलाई हामी के भन्छौँ त? एनोमलस एक्सपान्सन अफ वाटर भनेर भन्छौँ। त्यसै गरी वाटरलाई चाहिँ 4 डिग्री सेल्सियसबाट 0 डिग्री सेल्सियसमा चाहिँ त्यसको टेम्परेचर कम हुँदाखेरि, टेम्परेचर घट्दाखेरि या वाटरलाई कुल गर्दाखेरि चाहिँ त्यो कन्ट्र्याक्ट हुनको सट्टा चाहिँ त्यो के हुने भयो त? एक्सपान्ड हुन्छ, त्यसको भल्युम चाहिँ के हुन्छ? इन्क्रिज हुन्छ र त्यसको डेन्सिटी के हुन्छ त? डिक्रिज हुन्छ from on cooling the its temperature from 4 degree Celsius to 0 degree Celsius. Anomalous expansion of वाटरको अब यसमा ग्राफमा हेरौँ, volume of 1 kg of water र टेम्परेचरको ग्राफ प्लट गर्दाखेरि टेम्परेचर डिग्री सेल्सियस, यसरी वाटरलाई 0 डिग्री सेल्सियसदेखि 4 डिग्री सेल्सियससम्म हिट गर्दाखेरि चाहिँ भोल्युम चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ भोल्युम चाहिँ डिक्रिज हुन्छ। यसरी भोल्युम डिक्रिज हुन्छ र मिनिमम भोल्युम भनेको चाहिँ केमा हुने भयो त? मिनिमम भोल्युम भनेको चाहिँ 4 डिग्री सेल्सियस टेम्परेचरमा चाहिँ हुन्छ। भनेको 4 जब वाटरलाई चाहिँ कुल के अरे हिट गर्दै गयो, 0बाट 4 डिग्री सेल्सियससम्म हिट गर्दाखेरि चाहिँ त्यसको भोल्युम चाहिँ अरू लिक्विडमा चाहिँ एक्सपान्ड हुन्छ, बढ्छ। र एनोमलस एक्सपान्सन अफ वाटरमा चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ भोल्युम चाहिँ यसरी डिक्रिज हुन्छ हैन, 0बाट 4 डिग्री सेल्सियससम्म हिट गर्दाखेरि। र 4 डिग्री सेल्सियसभन्दा एबोभ चाहिँ, त्योभन्दा माथि चाहिँ के हुन्छ त? युजुअल बिहेभियर नै देखाउँछ। भनेको चाहिँ यसरी भोल्युम चाहिँ के भयो त? इन्क्रिज हुँदै गयो हैन। जब टेम्परेचर बढ्यो त्यसको भोल्युम पनि हिट गर्दाखेरि चाहिँ त्यसको भोल्युम पनि बढ्दै गयो। त्यसै गरी डेन्सिटी र टेम्परेचरको ग्राफ प्लट गर्दाखेरि पनि के भयो त भन्दाखेरि 0 डिग्री सेल्सियसमा चाहिँ डेन्सिटी कम भयो हैन। त्यस पछाडि हिट गर्दै गइसके पछाडि चाहिँ के भयो त? 0बाट 4 डिग्री सेल्सियससम्म जाँदाखेरि 0बाट 1मा डेन्सिटी अझ बढ्यो, 4मा 2मा अझ बढ्यो, 3मा अझ बढ्यो, 4मा 4 डिग्री सेल्सियसको टेम्परेचरमा म्याक्सिमम चाहिँ डेन्सिटी के भयो त? म्याक्सिमम डेन्सिटी भयो हैन, डेन्सिटी म्याक्सिमम भयो। र त्यसको बियोन्डमा 4 डिग्री सेल्सियसको बियोन्डमा 5 डिग्री सेल्सियस 6 डिग्री सेल्सियसमा चाहिँ टेम्परेचर बढ्दाखेरि चाहिँ के भयो त? युजुअल बिहेभियर नै देखायो। भनेको चाहिँ के भयो त? भल्युम चाहिँ के भयो, के अरे डेन्सिटी चाहिँ के भयो त?
घट्दै गयो। कहिले त टेम्परेचर बढ्दाखेरि चाहिँ डेन्सिटी चाहिँ घट्दै गयो र त्यो भनेको युजुअल बिहेभियर भयो। र अनयुजुअल बिहेभियर भनेको चाहिँ टेम्परेचर रेन्ज कतिमा मात्र देखाउने भयो त? 0बाट 4 डिग्री सेल्सियसको टेम्परेचर रेन्जमा मात्रै अनयुजुअल बिहेभियर चाहिँ देखाउँछ। र त्यो टाइममा त्यो टेम्परेचरमा चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ भल्युम चाहिँ बढ्नुको सट्टा भल्युम घट्छ। जब टेम्परेचर बढ्दाखेरि भल्युम चाहिँ घट्छ हैन। 4 डिग्री सेल्सियसमा मिनिमम भल्युम हुन्छ, यसरी मिनिमम भल्युम हुन्छ। त्यस पछाडि चाहिँ युजुअल बिहेभियर नै देखायो र टेम्परेचर 0बाट 4 डिग्री सेल्सियसमा भल्युम मिनिमम हुने भनेको 4 डिग्री सेल्सियस र डेन्सिटी के हुन्छ त भन्दाखेरि चाहिँ डेन्सिटी चाहिँ 0बाट 4 डिग्री सेल्सियसको टेम्परेचर बढ्दै जाँदाखेरि चाहिँ त्यहाँ हिट गर्दै जाँदाखेरि डेन्सिटी चाहिँ बढ्दै जान्छ। यसरी डेन्सिटी बढ्छ र म्याक्सिमम डेन्सिटी हुन्छ कतिमा? 4 डिग्री सेल्सियसमा। त्यस पछाडि फेरि डेन्सिटी चाहिँ यसरी घट्दै जान्छ र यस्तो बिहेभियरलाई नै हामी एनोमलस एक्सपान्सन अफ वाटर भनेर भन्छौँ। Importance of anomalous expansion of water. यसमा layers of water at different टेम्परेचरको कुरा गर्दाखेरि 4 डिग्री सेल्सियस वाटरमा चाहिँ हाई डेन्सिटी हुन्छ। हाई डेन्सिटी भएको कारणले गर्दाखेरि 4 डिग्री सेल्सियसको वाटर चाहिँ सबसे बटमतिर चाहिँ हुन्छ। त्यसै गरी 4बाट 3 डिग्री सेल्सियसको वाटर त्यसको अलि माथि हुन्छ, किन भन्दाखेरि डेन्सिटी यसको घट्दै घट्दै जान्छ। 2 डिग्री सेल्सियसको वाटर 3 भन्दा माथिको लेयरमा हुन्छ, त्यसको पनि डेन्सिटी कम्पेरिटिभली यो 3 डिग्री सेल्सियस वाटरभन्दा डेन्सिटी अझ यसको कम हुन्छ। त्यो कारणले चाहिँ त्यो 2 डिग्री सेल्सियसको वाटर चाहिँ 3 डिग्री सेल्सियसभन्दा माथि हुन्छ। त्यसै गरी 1 डिग्री सेल्सियसको वाटर जुन छ त्यो 2 डिग्री सेल्सियसको वाटरभन्दा माथिको लेयरमा हुन्छ र 0 डिग्री सेल्सियसको जुन वाटर छ त्यो भनेको चाहिँ अझ 1 डिग्री सेल्सियसको लेयरभन्दा चाहिँ माथि हुने भयो र 0 डिग्री सेल्सियस वाटर पछाडि चाहिँ के हुने भयो त? 0 डिग्री सेल्सियसको चाहिँ आइस हुने भयो र त्यो 0 डिग्री सेल्सियसको आइस भनेको चाहिँ सबसे माथिको लेयरमा चाहिँ हुन्छ हैन। यो टपमोस्ट लेयरमा चाहिँ आइस हुने भयो। टपमोस्ट लेयरमा आइस हुन्छ, किन भन्दाखेरि 0 डिग्री सेल्सियसको जुन आइस छ त्यसको चाहिँ सबसे लोएस्ट डेन्सिटी हुन्छ हैन। Comparatively 0 degree Celsius water, 1 degree Celsius water, 2 degree Celsius water, 3 degree Celsius water भन्दा। सो लोएस्ट डेन्सिटी कम भए पछाडि के हुने भयो त? कम डेन्सिटी भए पछाडि चाहिँ सबसे माथि हुने भयो, त्यो फ्लोट हुने भयो हो। सो आइस चाहिँ सबसे माथिल्लो लेयरमा, यो लेयरमा चाहिँ आइस हुने भयो। सो माथिल्लो लेयरमा चाहिँ आइस हुने भएको कारणले गर्दाखेरि यो जुन आइस छ, आइस भनेको चाहिँ it's a insulator of heat है। सो यसलाई चाहिँ हामी के भन्छौँ त? It insulates the heat. यसलाई चाहिँ हामी इन्सुलेटर भन्न सक्छौँ। इन्सुलेटर इन the sense यसले चाहिँ हिट जति पनि यता ट्र्याप भएको छ, यो ट्र्याप भएको हिटलाई चाहिँ यसले स्केप गर्न चाहिँ दिँदैन हैन। यसबाट चाहिँ हिट कन्डक्ट हुँदैन आइसबाट। त्यो कारणले या जति पनि यो तलको लेयरमा चाहिँ जस्तै 1 degree Celsius, 2 degree, 3 degree Celsius र 4 डिग्री सेल्सियस वाटर, त्यो जुन जति पनि हिट ट्र्याप छ त्यो हिट चाहिँ आइसले चाहिँ बाहिर यसरी स्केप हुन दिँदैन। त्यो बाहिर स्केप हुन नदिएको कारणले गर्दाखेरि चाहिँ यो जुन लेयर्स छ, यो तल्लो लेयर्सहरूमा चाहिँ there is the aquatic लाइफ्सहरू जुन छ भनेको चाहिँ एक्वेटिक लाइफ्स, फिसेसहरू हैन, माछाहरू या एक्वेटिक एनिमल्सहरू चाहिँ त्यहाँ चाहिँ बाँच्न चाहिँ सक्छ हैन। सो बटमतिर चाहिँ बाँच्न चाहिँ सक्छ। त्यो कारणले गर्दाखेरि एकदमै चिसो ठाउँमा पोलार रिजन्सतिर चाहिँ हामीले माथितिर आइस भए पनि त्यसको तलतिर चाहिँ एक्वेटिक एनिमल्सहरू चाहिँ त्यहाँ बाँचेको चाहिँ हामीले देख्न सक्छौँ। त्यो भनेको के को कारणले हो त भन्दाखेरि चाहिँ यही एनोमलस एक्सपान्सन अफ वाटरको कारणले नै हो र यो भनेको नै importance of anomalous expansion of water हो। हामी आजको कक्षाको अन्त्यतिर आइपुगेका छौँ। जाँदा जाँदै तपाईहरूलाई निम्न गृह कार्य दिँदैछु। आजको गृह कार्यको पहिलो प्रश्न रहेको छ, write about anomalous expansion of water. दोस्रो, write about the importance of anomalous expansion of water. र तेस्रो, fishes stay alive in frozen pond in winter, explain. यी प्रश्नहरू गर्नुहोला। तपाईहरूलाई आजको कक्षा कस्तो लाग्यो त? तपाईहरूको केही सुझाव या जिज्ञासा छ भए हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। हामीलाई सम्पर्क गर्ने ठेगाना हो learning@deerwalk.edu.np। अर्को कक्षामा फेरि अर्को पाठ लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलको लागि धन्यवाद।